नमस्कार, बोलिरहेको छु यहाँकै सहयात्राको साथी मोतीराज राई। आजको विषयवस्तु छ प्रकृति, जीवन र जगत। विश्वभरि भोगिरहेको विश्व लकडाउन, वर्ल्ड लकडाउन भइरहेको समय 2019 देखि 2021 सम्म कन्टिन्यू चलिरहेको छ यो क्रमहरू। आजकल मान्छेहरू अत्यन्त वस्तुको स्वार्थी र भौतिकवादी भएको छ। हामी आफै व्यक्तिगत कामहरूमा ज्यादा व्यस्त रहेको अवस्था हो भने यसरी हामीले यो प्राकृतिक रूपमा र मान्छेको व्यवहार, मान्छेको एक्टिभिटिजको रूपमा पनि कतिपय मान्छेहरूमा तुच्छ वस्तुहरूको आशा राखेर आफ्नो स्वार्थपूर्तिका लागि मात्रै धर्मकर्म पनि गरिरहेको छौँ होला। यसले गर्दाखेरि अहिलेको जुन सिचुएसनहरू यो आएको छ, यो सिचुएसन हामीले फेस गर्नु परेको छ भन्ने दुई मत नहोला, किनभने प्राकृतिक रूपमा पनि हामीले प्रकृतिलाई कतिपय ठेस पुर्याइरहेका छौँ, कतिपय प्रकृतिमा ठेस पुग्ने कामहरू गरि नै रहेको छौँ। यस्ता एक्टिभिटिजहरूले गर्दाखेरि मान्छेमा कतिपय प्रकृतिले पनि सहन नसक्ने हुन्छ। यो सहन नसक्दाखेरि मान्छेको क्रियाकलापलाई सुधार, मान्छेको जीवन, मान्छेको दैनिकी, मान्छेको खानपान, मान्छेको रहनसहन, हरेक कुराहरूलाई सुधार भनेर नै यो प्रकृतिबाट यसरी हामीले एक किसिमको प्राकृतिक प्रकोपहरू खेपिरहेका छौँ, भोगिरहेका छौँ। यस्तै सानो नदेखिने कोरोना भाइरसको जुन जीवाणु कीटाणुले अहिले विश्वमा लकडाउन भइरहेको स्थिति छ, विश्व सबै बन्द गर्नुपर्ने, थुनिनुपर्ने स्थिति आएको छ। यसको प्रसङ्गमा हामीले आफ्नो क्रियाकलापलाई, आफ्नो जुन एक्टिभिटिज, दैनिकी विधाहरूलाई प्रकृति अनुसार गरियो भने सायद यस्ता किसिमको प्रकोपबाट हामी बच्छौँ होला र बच्न सकिन्छ भन्ने धारणा पनि व्यक्त गर्दछु। भने प्राकृतिक रूपमा कोरोना मात्रै नभएर अहिले विश्वमा बाढी पहिरो, जस्तै हाम्रो नेपालको केसमा हेर्ने भने हिजो अस्तिका घटनाहरू, बाढी पहिरोका हावाहुरी, हरेक कुरा, जस्तै विश्वको रूपमा हेर्नु भने ग्लोबलाइजेसनका कुराहरूले मान्छेलाई धेरै जीवनलाई अस्तव्यस्त बनाएको छ। यो अस्तव्यस्त जीवन हुनु भनेको आफ्नो क्रियाकलापलाई चेन्ज गरौँ, प्रकृतिको बनाउँ। प्रकृतिको यदि हामी बन्छौँ भने सायद यस्तो कुराहरूबाट हामीले धेरै टाढा रहन्छौँ र प्रकृति हामीले साथ नै दिन्छ। प्रकृति हामीसँगै छ, किनभने हामी यस प्रकृतिका हौँ भने प्रकृतिभन्दा माथि कहिले पनि जान नखोजौँ भन्ने मेरो मूल सन्देश हो आजको यो जुन हामीले भोगिरहेको, हेरिरहेको, त्यसपछि आएर हामीले यसरी थुनिनु परिरहेको जुन हामीले भेटिरहेछौँ, देखिरहेछौँ, यिनै कुराहरूलाई चाहिँ हामीले आफ्नै एक्टिभिटिज, क्रियाकलाप र दैनिकी र आफ्नो जीवनबाट र आफ्नो सोचबाट चाहिँ हामीले प्रकृतिलाई जहिले पनि सम्मान गरौँ र प्रकृतिले हामीलाई जहिले पनि माया गर्नुहुन्छ, माया नै गर्छन् भन्ने मेन आजको मेरो यो उद्देश्य हो। र यो उद्देश्य संसारभरि नै फैलियोस्, संसारमा मान्छेहरू, संसारका मान्छेहरूमा सबैमा चेतना होस् र प्रकृतिको पालना गरौँ, प्रकृतिको नियम पालना गरौँ, हामी प्रकृतिको नै हौँ।
भन्दै आजलाई यति नै। क्रमशः भिडियो प्रतीक्षामा रहनुहोला।